आयो यतिखेर राति? तिमी
डाक्टर साहेब, मेरो आमा, डाक्टर साहेब, डाक्टर साहेब, मेरो आमा, मेरो आमा, डाक्टर साहेब, मुखबाट रगत आयो।
के भयो? के भयो तिम्रो आमालाई?
मेरो आमा, मेरो आमालाई बचाउनुहोस् डाक्टर साहेब, डाक्टर साहेब, मेरो आमालाई बचाउनुहोस्, मेरो आमालाई बचाउनुहोस् डाक्टर साहेब, मेरो आमालाई बचाउनुहोस्, जसरी भए नि बचाउनुहोस् डाक्टर साहेब।
आऊ उठ उठ, तिम्रो आमालाई केही हुँदैन बाबु, नआत्तिऊ। Hello hospital.
छोरा सञ्जय।
आमा, किन आमा?
डाक्टर साहब, मलाई मर्न नदिनु डाक्टर साहब, बिन्ती।
नआत्तिनुहोस् नआत्तिनुहोस् नआत्तिनुहोस्,
आमा,
मेरा छोराछोरीहरू नाबालकै छन्, यिनीहरूलाई टुरो हुन नदिनु डाक्टर साहब।
हेर्नुहोस् तपाईँलाई केही हुँदैन, नआत्तिनुहोस् नआत्तिनुहोस्।
म मर्न चाहन्न डाक्टर साहब, मेरो छोरो पढेर ठुलो मान्छे हुन्छ।
आमा,
लो लो
आमा, आमा, सन्जु दादा।
हिजोको रक्सीले छोडेको जस्तो छ। ए ओ हिजोको खाना। के खानु बासी है? हो, अब त फ्रेस खानुपर्छ, ताजा। सेकुवा मोमो चाउचाउ, सेकुवा मोमो चाउचाउ।
कस्तो मान्छेहरू होला, बच्चालाई यतिकै बाटोमा छोडेर गाडीभित्रै खानिदिएको भए पनि त हुन्थ्यो नि।
दाइ, तपाईँले मेरो बहिनी देख्नुभयो? डाक्टर साहेब, डाक्टर साहेब, मेरो बहिनी घरमा छैन।
हो त नआत्यो नआत्यो न, यतै कतै हो नि, खोजौँला नि त है। ल ल आऊ बस, जाऊ बहिनीलाई खोज्नु जाऊ, ल बस।
हाय हाय हाय।
ए प्रेम, किन चलाएको बहिनीलाई?
उसले किन निउ खोजेकी नि?
बाबा बाबा, आज दादाले स्कुलमा होमवर्क गरेन, मिसले बेन्चमा उभाइरहेको थियो।
हो
कस्ती पोलसारी भयो कि यो सुधा, कति दादाको रिस गर्छ हँ?
गजबको कुरा गर्छौ बा। सञ्जय,
को ल्याएको फेरि यो?
यसकी आमाको आजै स्वर्गीवास भयो, बिचरा बाउआमा नभएको टुहुरो हो यो। फेरि आजै यसकी बहिनी पनि कता हराई कता हराई हामीले धेरै खोज्यौँ। बिचरा यो गरिब केटो हो, यतै कतै बसोस् न। फेरि यो केटो जेनदार पनि छ।
कहाँ न कहाँको भिखारी केटोलाई जेहेन्दार।
शान्ति, अब बिचरा यो टुहुरो कहाँ जाओस्?
हो हो, संसारभरिको टुरो र गरिबहरूको त हामीले नै ठेका लिएका छौँ होला नि। आफ्नै छोराछोरी पाल्न त कत्रो धौधो भएको बेला अर्काको बाछो चाट्यो मुखभरि रौँ।
शान्ति, तिमी यो कुराको चिन्ता नगर न। मेरा दुईवटा बालक हुर्काउँदाखेरि जति खर्च लाग्छ नि, त्यसमा बिचरा एउटा टुहुरो थपिँदैमा मेरो कुनै सर्वस्व हुनेवाला छैन।
दादा, हजुरको नाम के हो?
सञ्जय।
नानु, अबदेखि सञ्जय पनि तिम्रो दादा।
होइन, मेरो ट्याक्सीलाई के भयो? मान्छे रोएको जस्तो पो रुन थाल्यो बा। कि मलाई रक्सी लाग्यो? बुद्धिमानलाई रक्सी लाग्ने त्यो त प्रश्नै खडा हुँदैन।
कि चक्का पङ्चर भयो? आइ प्यासेन्जर ए कहाँबाट चढ्या? ओहो लौ, मिटर त खोल्नै बिर्सेछ नि। क्या फसाद! को हौ तिमी?
घर जाने सन्जु दादा।
ए नानी, घर कहाँ हो तिम्रो?
ऊ त्यहाँ पर।
ऊ त्यहाँ। तिम्रो नाम के हो बा?
सम्झना।
नाम सम्झना, घर ऊ त्यहाँ। लौ न, म के गरौँ?
सन्जु दादा घर जाने।
नरो, के खाने बा?
ए, मेरो ठाउँमा किन बसेको? उठ उठ।
प्रेम आफूभन्दा ठुलोसँग त्यसरी कुरा गर्छन्?
ए, तपाईँको लागि अब आफ्नो छोराभन्दा पनि यो ठुलो भयो होइन?
ए बाबा, प्रेमभन्दा सञ्जय जेठो छ।
हो, कहाँ डाक्टरको छोरो, कहाँ माग्नेको छोरो। यसको पो मेचा बसेर खाने बानी छ, त्यसको त मेचा बसेर खाने बानी छैन होला नि। उठ, बसिराख्छस्। औ बाबा औ, एउटा हिराको सेट किनिदिनुहोस् भन्दाखेरि पैसा छैन अरे। त्यो भतुवालाई भर्ना गर्न चाहिँ कहाँबाट आयो नि पैसा? त्यो पनि मेरै छोराको बोर्डिङ स्कुलमा पढ्ने रे। काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यही हो, बुझ्नुभयो?
शान्ति, कमसेकम शान्तसँग त बस एकछिन। ए, तिमी पनि आमा हो, त्यो बिचरो टुहुरोलाई अलिकति माया गर्न सक्दैनौ तिमी?
के गर्ने मैले? चाट्ने, खान दिएको छँदैछु, लाउन दिएको छँदैछु, सुत्न दिएको छँदैछु। हेर्नुहोस्, धन्न मैले घरको काम गर्न दिएको छैन। ऊ फुइँ गरेर गयो। मेरो छोराको हाराहारी गर्ने कहाँ शिरखण्ड, कहाँ चिलाउनीको ठुटो। खाऊ बाबु खाऊ। सबैले रिस गर्दा गर्दा मेरो छोरा पनि खिएर गइसक्यो।
ल सञ्जय, खाऊ।
होइन, के खालको मान्छे होला? कहाँ गयो भनेर खोज्दा खोज्दा यहाँ पो दुईजना बसेर खाइराख्नु भएको रहेछ।
मान्छेले आफ्नो स्तर बिर्सनु हुँदैन भनेको होइन। तिम्रो छोरा पो डाक्टरको छोरा हो, सञ्जय त एउटी गरिब आमाको छोरा हो र म पनि गरिब आमाको छोरा हो। मेरी आमाले पनि दुःख गरेर एक छाक खुवाएर मात्र भए पनि मलाई डाक्टर बनाएकी हुन्। सञ्जयको स्तर र मेरो स्तर एउटै हो शान्ति। त्यसैले हामीले जहाँ बसेर घिचे पनि हुन्छ।
मैले त केही बोल्नै नहुने, न्यु खोज्नु बाहेक केही जान्नु भएकै छैन तपाईँले।
ल खाऊ खाऊ, नत्र स्कुल जान अबेर हुन्छ। स्कुल गएनौ भने तिम्री आमाले भने जस्तो ठुलो मान्छे कसरी बनिन्छ त? खाऊ, ल खाऊ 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 खाऊ।
दादा नरौ, दादा नरौ।
यी यो हान।
अर्काको दाजुलाई खोपी खेल्न सिकाउने हो, म भनिदिन्छु के।
ला, अब यसले देखि बाबालाई भनिदिई भने मेरो टिफिन खाने पैसै रोकिदिनुहुन्छ।
के रे पलाउने
आइया दादा, मेरो रिबन।
अझ भन्छस्?
भनिदिन्छु के, भनिदिन्छु के।
पलाउने नभन्ने अझै भन्छस्?
खबरदार, मेरो बहिनीमाथि हात उठाइस् भने। यसको बहिनी रे।
यो त प्रेमको घरको कुकुर हो, यसलाई त यसको कन्जुस बाउले पालेको।
डाक्टर बाबाले चेपाइ के भन्छस्?
तैँले के गर्छस्?
फेरि भन्दैछु, डाक्टर बाबालाई केही पनि नभन्।
भन्छु तेरो डाक्टर बाबा कन्जुस कन्जुस कन्जुस।
Thank you for watching.